नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वजः मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज मिति 2082 साल वैशाख महिना 10 गते बुधबार, तदनुसार अप्रिल 23 तारिक सन् 2025, नेपाल सम्बत 1145 चौलागा, सूर्य उत्तरायण वसन्त ऋतु सिद्धार्थी नाम संवत्सर वैशाख कृष्ण पक्षको आज दशमी तिथि। दशमी तिथि 12:02 सम्म रहनेछ। त्यसपछि आजैबाट एकादशी तिथि प्रारम्भ हुनेछ। धनिष्ठा नक्षत्र शुभ योग भवकरण आनन्दादि योगमा आज मित्र योग परेको छ। सूर्योदय बिहान 6:34 रहेको छ भने सूर्यास्त बेलुका 6:32 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको कुम्भ राशि हुनेछ। चन्द्रमाको वास पश्चिम दिशामा, चन्द्रमाको स्वरूप कालो। आजबाट पञ्चक प्रारम्भ भइरहेको छ। पञ्चकमा विशेष गरेर काठका सामग्रीहरू घरभित्र नल्याउने र पञ्चकमा कसैको देहावरण मरण, कसैको मरण भयो भने पञ्चक विधि शान्ति गर्नुपर्ने समय चलेको छ। र त्यस्तै पञ्चकमा विशेष गरेर सम्भव भए बसाई सराई गरेर दक्षिण दिशाको यात्रा पनि नगर्नु पञ्चकमा भनिएको छ। र पञ्चकलाई विशेष गरेर यिनै विधिहरू अपनाउनु शुभ मानिन्छ। र आजको दिन के कस्तो हो यसबारेमा पनि विशेष महत्त्वपूर्ण अन्य जानकारीहरू। र यो आजको दिन बुधबार भगवान नारायणको दिव्यबार हो र भगवान विष्णु नारायणको दिव्यबार आज विशेष नयाँ काम गर्दा कालो निलो खैरो कालो पहेँलो हरियो वस्त्र लगाएर काम गर्नु पनि उपयुक्त हुन्छ। आज बारका देवता भगवान नारायण भगवानको दिव्य बार हो। नयाँ काम गर्दा मिठाई खाएर, मिठो चिज खाएर, लड्डु पेडा बर्फी अथवा मिठा मिठा चिज कुनै पनि छान्नुहोस्, चक्लेट खाएर, चिनी खाएर भए पनि गरेका काम शुभ हुने, तिल खाए पनि राम्रो हुने आजको दिन हो। र आज कपाल काट्नको लागि, नयाँ काम गर्नको लागि, शरीरमा तेल लगाउनुको लागि आजको दिन अति राम्रो दिन हो, दिव्य दिन आज रहेको छ। र यो यस्तो दिव्य दिनको दिनमा आजको दिन विशेष गरेर भगवानलाई मिश्री नुहाउने घिउ भोग लगाउनु अति प्रिय हुन्छ आजको दिन। आज भगवान नारायणको दिव्य बार र भगवानलाई मिश्री नुहाउने घिउ चढाउनु भयो भने विघ्न बाधाहरू टरेर जान्छन्। र आजको लागि शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। भगवान दिव्य वासुदेव परमात्माको दिव्य दिन आजको दिन रहेको छ। र यसरी आजको दिनलाई विभिन्न रूपमा आज भगवानलाई विशेष गरेर आजको दिनमा नैवेद्यको रूपमा आज भगवानलाई चढाउनको लागि विशेष गरेर तिलको लड्डु अति प्यारो हुन्छ। आज तिथिको हिसाबले तिलको लड्डु भोग लगाउने, बारको हिसाबले मिश्री नुहाउने घिउ भोग लगाउने। आज भगवान श्याम सुन्दर नन्दन नन्दन मुरली मनोहर भगवान परमात्मा राधा कृष्णलाई आज मिश्री नुहाउने घिउ अति प्रिय हुन्छ। दिव्य दिन आज भगवान नन्दनन्दन भगवानको दिव्य बार पनि हो। र यसरी आजको दिनलाई विशेष गरेर आज यात्राको लागि पश्चिम दिशा उत्तम शुभ साइत रहेको छ भने दक्षिण दिशा पनि जान सकिन्छ, तर उत्तर पूर्व आज त्यति राम्रो साइत छैन। नगई भएन, नितान्त आवश्यक परेको अवस्थामा भने आजको दिन मिठो चिज खाएर भगवान नारायणलाई स्मरण गर्दै जानु शुभ मानिन्छ आजको लागि। र त्यस्तै अन्य महत्त्वपूर्ण जानकारीहरू, अन्नप्राशन गराउने शुभ साइत 17 गते, दोकान खोल्ने शुभ साइत 17 गते, व्रतबन्ध गर्ने शुभ साइत 19 र 24 गते। र यो विशेष गरेर आजको दिन विशेष गरेर अब नयाँ घर बनाउन लाग्नुभयो भने अब घर बनाउनुको लागि यो महिनाको लागि कुनै पनि काम गर्नुको लागि 17 गते। घर बनिसकेको छ, गृह प्रवेश माघमा फागुनमा छ, अब धेरै समयपछि छ पञ्चाङ्गमा, तर अक्षय तृतीया 17 गते छ, त्यही 17 गते काम गर्नु, गृह प्रवेश गर्नु अथवा घर बनाउनु छ बनाउनु, कुनै महत्त्वपूर्ण काम गर्नु छ भने अक्षय तृतीया दिनमा साइत हेरिराख्नु पर्दैन, त्यो अति दिव्य दिन हो। 17 गते अति राम्रो दिन साइत रहेको बुधबारको दिन छ 17 गते। र अब यसरी विशेष गरेर 17 गते सबै कामको लागि, सबै साइतको लागि राम्रो दिन, उत्तम दिन छ।
र आजको लागि कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, सोच्न लाग्नु भएको छ भने यस्तो अवस्थामा अब राम्रो शुभ साइतमा काम गर्नु राम्रो हुनेछ। आजको लागि राहु काल विशेष ख्याल गर्नुपर्ने 12:03 देखि 1:40 सम्म आज राहु काल रहनेछ। बार बेला यस प्रकार रहेको छ। बिहान 5:31 देखि 7:02 सम्म लाभ बेला, 7:03 देखि 8:46 सम्म अमृत बेला, 8:47 देखि 10:24 सम्म काल बेला, 10:25 देखि 12:02 सम्म शुभ बेला, 12:03 देखि 1:39 सम्म रोग बेला, 1:40 देखि 3:17 सम्म उद्वेग बेला, 3:18 देखि 4:55 सम्म चौर बेला, 4:56 देखि 6:32 सम्म लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आफ्नो जीवनमा आफू ओजिलो, तेजस्वी र ओटिलो बन्नको लागि तपाईले यिनी उपायहरू, यिनी कामहरू गर्नुहोला। सदैव जीवनमा कम बोल्ने, धेरै सुन्ने, कसैले भन्दैमा दौडी दौडी हतार गर्दै नजाने, बुवा आमाको आज्ञा सदैव पालन गर्ने, मान्ने, कसैलाई पनि धेरै चम्चागिरी तेल नलगाउने, धेरैभन्दा धेरै पैसा कमाउने हेर्नुहोस्, र सबैको इज्जत गर्ने जीवनमा, नराम्रा मान्छेको सङ्गत कतै नगर्ने। बस यति गर्नुहोस्, तपाईँको जीवन सफल हुन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
एकादशी सर्वलाभम, आज सर्वलाभ हुने, धनलाभ हुने, मानलाभ हुने, प्रतिष्ठा मिल्ने, आज गर्दै आएका कामबाट उचित लाभ मिल्ने खालको शुभ दिन यहाँको देखिएको छ। नजिकको मित्रसँग भेटघाट हुनेछ भने चिन्ता छाडेर चिन्तन गर्ने समय छ, मन प्रसन्न हुनेछ, समय राम्रो छ। अतिथिको रूपमा सत्कार गर्न पाइएला। भौतिक साधन जुट्नाले समयले तपाईँलाई साथ दिँदै जानेछ। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा होला, रोमाञ्चक दिन रहेको छ भने शुभ कार्य गर्दै जाने अवसर जुटेको छ र बोली वचन मिठो रहेको छ भने सबैलाई प्रभाव पार्ने खालको दिन आज तपाईँले गर्दै आएका काममा पनि तपाईँलाई राम्रो काम सफलता मिल्दै जाने दिन हो। धर्म कर्म र समाजसेवामा मन गहिरिएर जाने, दाम इनाम र प्रतिष्ठा कमाउने खालको समय छ। रोकिएका काम पुनः सुचारू हुँदै जानेछन् भने नयाँ नयाँ कार्य गर्ने अवसर पनि जुटेर आउला। आँटेका ताकेका काममा सफलता मिल्ने दिन हो। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ भने विशिष्ट व्यक्तिको सहयोग पाइनेछ। दैनिक कार्यमा प्रगति हुनेछ। धार्मिक कार्यमा मन जाला। सोचेका काम पुरा हुने देखिएको छ। शुभ देवता गणेशजी, शुभ मन्त्र ओम गं गणपतये नमः, शुभ अङ्क 3।
वृष राशि,
समय अनुकूल चलिरहेको छ, जस कारणले गर्दा घर परिवारमा केही शुभ कार्य हुने अवसर जुटिरहेको छ। आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएको छ, जस कारणले तपाईँले आज सन्तान सुख मिल्ने, व्यापार व्यवसायमा सफलता मिल्दै जाने, सामाजिक पद प्रतिष्ठा बढ्ने, महत्त्वपूर्ण कार्य गर्ने अवसर जुटिरहेको छ। आफ्नो मेहनतको मिठो परिणाम हात पर्दै जाला। आजको दिन यशस्वी राम्रो काम गर्ने अवसर जुटेको छ। धार्मिक कार्यमा रुचि बढेर आउला। दैनिक ग्रह गोचर पनि तपाईँको लागि आज राम्रो देखिएको छ। सोचे आँटेका कामहरू पुरा हुँदै जानेछन् र तपाईँलाई आज मान सम्मान पद प्रतिष्ठा पनि बढ्ने, कर्मयोगबाट प्रशस्त धन मान प्रतिष्ठा बढ्ने खालको समय हो। समय उत्तम छ। सोचे आँटेका कामहरू बन्दै बन्दै जाने, शरीरमा फुर्ती जागेर आउने, काम गर्नमा मन लाग्ने, प्रियजनसँग रमाइलो भेटघाट हुने समय अत्यन्त दिव्य मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान विष्णु, शुभ मन्त्र श्री विष्णवे नमः, शुभ अङ्क तपाईँको लागि आज 6।
मिथुन राशि,
समयले आजको दिन तपाईँको लागि समग्रमा आजको दिन तपाईँको लागि राम्रै दिन देखिएको छ। अलिकति तपाईँलाई आलोचकहरूबाट सजगता अपनाउनु पर्ने खालको समय देखिएको छ। आजको दिन तपाईँले मेहनत गर्नुभयो भने राम्रो अवसर प्राप्त गर्न सक्नुहुनेछ। प्रतिस्पर्धीहरू तपाईँको अगाडि हार खाने नै छन् भने पारिवारिक जीवनमा भने अलिकति अल्मलिनु पर्ने खालको समय छ। आजको दिन कसै कसैलाई भने कोही कोही व्यक्ति टाढिने, कोही कोही व्यक्तिले साथ दिने र घर परिवारभित्र अलिकति मन चञ्चल हुने, तर बाहिर समाजमा तपाईँको छुट्टै पहिचान हुने, इज्जत हुने, मान सम्मान मिल्ने खालको समय हो। आजको दिन तपाईँको आफ्नै मेहनत र परिश्रमबाट तपाईँका कामहरू सफल हुनेछन्। आफ्नो मेहनत र परिश्रममा पछि नहट्नुहोस्।
अगाडि बढ्दै जानुभयो भने तपाईँ एकदमै माथि हाइलाइटमा आउन सक्नुहुने दैनिक ग्रह गोचरले देखाएको छ। आजको लागि तपाईँको लागि शुभ मन्त्र रहन गएको छ। आजको दिन महाकाल र शुभ देवता महाकाल, शुभ मन्त्र महाकालाय नमः, शुभ अङ्क तपाईँको आज।
कर्कट राशि।
आज निकै सावधानीपूर्वक काम गर्नुपर्ने खालको समय हो। आज ग्रह अलिकति बिग्रिएका छन्। आज तपाईँलाई शुक्र ग्रह बिग्रिएको हुनाले प्रेममा बाधा अडचन पर्न सक्ने दिन हो। सावधानीपूर्वक काम गर्नु, मिठो बोल्नु, सरकारी कामकाजमा पनि अबजस खप्नुपर्ने खालको समय छ। आज महत्त्वपूर्ण काम बन्न बन्न खोज्ने तर बिग्रिने योग देखिएको छ। स्वास्थ्यप्रति पनि सजगता अपनाउँदै रहनुहोला। अरूलाई विश्वास गर्दा आफूले धोका पाइन बेर नलाग्ने समय हो। समयले आज त्यति राम्रो साथ दिएको छैन। आज धैर्यताका साथ गर्नुपर्ने काम देखिन्छ। खर्चिलो झन्झटिलो दिन पनि हो। बोलीले राम्रो बोल्दा बोल्दै पनि उल्टो अर्थ लाग्ने खालको समय छ। आज आम्दानी र खर्च बराबर बराबर जस्तो देखिएको छ। आजको दिन कतै कतै स्वास्थ्यलाई भने अलि विशेष ध्यान दिनुपर्ने खालको समय छ। समयले गर्दाखेरि अलिकति शत्रुको चलखेल बढ्न सक्ने खालको समय छ। आजको दिन ध्यान दिएर काम गर्नु, नयाँ काम सुरु नगर्नु यहाँको लागि राम्रो हुने दिन हो। शुभ रङ तपाईँको लागि खैरो, शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र श्री महालक्ष्मी नमः, शुभ अङ्क 2।
सिंह राशि।
समय अत्यन्त फलदायी देखिएको छ। आजको दिन तपाईँको लागि ग्रह राम्रा भएको हुनाले आफूले आफ्नो कार्यक्षेत्रमा राज्यबाट मान सम्मान मिल्ने, भोग विलासिताका वाहन गाडी वाहनको योग छ। वाणी र बुद्धि प्राप्तिको लागि राम्रो दिन हो। पराक्रममा वृद्धि भएर आउने दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएका छन्। राजनीतिज्ञबाट फाइदा पुग्ने खालको देखिन्छ भने व्यापार व्यवसाय खेती किसानीबाट जग्गा जमिनबाट पशुपक्षीको बाट तपाईँलाई राम्रो हुने, वैदेशिक रोजगारीका लागि पनि समय उत्तम देखिएको छ। इष्टमित्रबाट आदर भाव पाइएला। नोकरीबाट ख्याति बढ्ने कार्य समाजमा प्रशंसित भइने, सवारी साधनको लागि पनि शुभ दिन हो। जग्गा जमिनबाट पनि तपाईँलाई लाभ मिल्ने, आज दिन गरेका सबै काम तपाईँको लागि फलदायी शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ आकाशे रङ, शुभ देवता भगवती दुर्गा, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
कन्या राशि।
समय उत्तम देखिएको छ। आजको दिन तपाईँको लागि दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने खालको समय हो। समयले तपाईँलाई राम्रै साथ दिँदै जानेछ भने आजको दिन गरेका कामबाट तपाईँलाई पूर्ण लाभ मिल्ने खालको समय छ। रोकिएका काम बेलामै सम्पन्न हुने परिस्थितिले तपाईँलाई राम्रो सफलता दिलाउँदै जानेछ भने कर्म क्षेत्रमा आज राम्रा ग्रहहरू छन्, जस कारणले तपाईँको दिन आज अत्यन्त फलदायी राम्रो तरक्की उन्नति हुने खालको समय आज तपाईँलाई ग्रहले जुराएको छ। समय राम्रो देखिएको छ। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जाने योग देखिएको छ। विभिन्न अवसरहरूले तपाईँलाई गर्दा उत्साहवर्धक समय रहेको छ। रोकिएका काम पनि बन्दै बन्दै जानेछन्। आय स्रोत राम्रो देखिएको छ। प्रयास गर्दा नोकरीमा प्रवेश हुने, पदोन्नति र अनुकूल स्थानान्तरणको योग पनि छ। मेहनतले तपाईँलाई आज लक्ष्य प्राप्ति गराउने खालको समय हो। समय निकै फलदायी राम्रो छ। अध्ययनमा प्रगति होला, व्यवसायमा आम्दानी बढेर आउला, गर्दै आएका काम कारोबारबाट पनि विशेष लाभ मिल्ने शुभ दिन रहेको छ। शुभ मन्त्र ओम गं गणपतये नमः, शुभ देवता गणेशजी, शुभ अङ्क तपाईँको लागि आज रहेको छ 9।
तुला राशि।
समय फलदायी देखिएको छ। आजको दिन तपाईँको क्षमता प्रदर्शन गर्ने योग आज राम्रो देखिएको छ। पदोन्नतिका लागि पनि ढोका खुल्दै जाला। प्रेम र मित्रताको बन्धन कसिँदै जाने बेला देखिएको छ। शैक्षिक र प्राविधिक काममा पनि सजिलै सफलता प्राप्त हुने योग देखिएको छ। आज तपाईँले मेहनत गरे अनुसारले लाभ मिल्ने खालको समय हो। समय आज उत्तम देखिएको छ। चारैतिरबाट आज भाग्यले साथ दिँदै जाने योग बनिरहेको छ। आज तपाईँलाई दैनिक काम कारोबारबाट लाभ मिल्ने भाग्य अनुकूल देखिएको हुनाले जस्तोसुकै काममा पनि तपाईँलाई राम्रो प्रगति उन्नति सफलताको योग आज ग्रह गोचरले देखाइरहेको छ। आजका दिन तपाईँले गरेका आँटेका गर्दै आएका सबै काम सफल हुने, धनलाभ हुने, मानलाभ हुने, गाडी वाहनको योग हुने, आज मिठो मिठो खाने अवसर पनि जुटेर आउनेछ भने ज्ञान प्राप्तिका लागि अझै राम्रो नयाँ नयाँ ज्ञान प्राप्ति हुने शुभ दिन यहाँको देखिएको छ। आजको लागि तपाईँलाई शुभ मन्त्र ओम भैरवाय नमः, शुभ देवता भैरव देवता, शुभ अङ्क तपाईँको लागि 3।
वृश्चिक राशि।
समय आजको दिन त्यति राम्रो परिस्थिति अनुकूल देखिएको छैन। आजको लागि निकै परिश्रम र मेहनत गरेर मात्रै केही सफल हुने खालको समय देखिएको छ। आज ग्रह गोचरले गर्दा तपाईँको लागि आज निकै परिश्रम मेहनत गर्नुपर्ने, अबजस आउने खालको समय देखिन्छ। मनमा पनि धेरै कुराहरू खेल्ने खालको समय हो आजको दिन। र आज आफूले आफन्तलाई राम्रो गर्दा गर्दै पनि तपाईँलाई जस नआउने, मनमा बेचैनी हुने खालको समय देखिएको छ। त्यति नै राम्रो गर्छु भन्दा भन्दै पनि काम भने जस्तो नहुने अप्ठ्यारो समय आउने खालको देखिएको छ। र नयाँ काम कतै नगर्नु, गरेका काम राम्रोसँग गर्नु र गरेको काममा त्यसै समय खेर जाने, पैसा खेर जाने, स्वास्थ्यले पनि अलिकति साथ नदिने खालको समय देखिएको हुनाले आजको दिन तपाईँ सतर्क भएर ध्यान दिएर काम गर्नुपर्ने ग्रह स्थिति यहाँको आज सामान्य रूपमा गुज्रेको छ। शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क तपाईँको लागि 3, शुभ मन्त्र ओम महालक्ष्मी नमः।
धनु राशि,
कार्यक्षमतामा दोब्बर आत्मबल बढ्ने खालको समय छ। तृतीय धन सम्पत्ति, आज धन सम्पत्ति आर्जन गर्ने, भौतिक सुख सुविधाहरू बढेर आउने, जग्गा जमिनको योग, आज गाडी वाहनबाट राम्रो लाभ मिल्ने, आज कल कारखानाबाट पनि उद्योग धन्दाबाट विशेष लाभ मिल्ने खालको समय हो। समयले आज तपाईँलाई निकै राम्रो पद प्रतिष्ठामा पुर्याउँदैछ। आत्मबल बढेर आउने, जस्तो काम गर्नुभएको छ त्यो काममा तपाईँको दोब्बर आत्मबल बढेर आउला। चारैतिरबाट तपाईँको दिन आज राम्रो देखिन्छ। अध्ययनमा रुचि बढ्नुका साथै जेहेन्दर विद्यार्थीका लागि आफ्नो सपना पुरा हुँदै जानेछ। मेहनतले तपाईँलाई सफलताको उचाइमा पुर्याउने योग बनिरहेको छ। सोचेका काम पुरा हुँदै जाने आजको दिन तपाईँको लागि फलदायी, राम्रो, अत्यन्त दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ देवता भगवान शिवजी, शुभ अङ्क तपाईँको लागि आज 8, शुभ मन्त्र ओम नमः शिवाय।
मकर राशि,
समय आजको दिन तपाईँको लागि अत्यन्त उत्साहजनक समय देखिएको छ। आज गरेको कामको राम्रो फल प्राप्ति होला। आम्दानी बढ्दै जाने योग देखिएको छ। भाग्योदय पूर्ण दिन तपाईँको भएको हुनाले शुभचिन्तकहरूले तपाईँलाई राम्रो मार्ग निर्देशन दिनेछन्। आज तपाईँको कमी कमजोरी आफै हट्दै जाला र सफलता साथ पर्दै जाने। अध्ययन अध्यापन कार्यमा पनि मन केन्द्रित हुँदै जाला। तपाईँको मेहनतले राम्रो उपलब्धि हासिल गराउने। चौतर्फी तपाईँले आँटेका कामहरू पुरा हुँदै जाँदाखेरि तपाईँले आफूले सोचेभन्दा राम्रो तरक्की उन्नति हुँदै जाने योग बनेको छ। आम्दानी पनि तपाईँको विभिन्न रूपमा बढ्दै बढ्दै जानेछ भने चौतर्फी तपाईँलाई आज भाग्यले साथ दिँदै जाने योग बनिरहेको छ। मङ्गल ग्रह राम्रो भएको हुनाले ठुला ठुला काम गर्नमा उत्साह जागेर आउने, भौतिक सुख सुविधाहरू बढ्ने र बौद्धिक क्षेत्र राम्रो देखिएको छ भने तपाईँको लागि कृषिजन्य क्षेत्र पनि राम्रो फलदायी हुने देखिन्छ। शुभ देवता भगवान श्री कृष्ण, शुभ मन्त्र ओम श्री कृष्णाय नमः, शुभ मन्त्र तपाईँको रहेको छ। शुभ अङ्क तपाईँको 7।
कुम्भ राशि,
तपाईँको बोली वचनबाट आज सबै व्यक्तिहरू प्रभावित हुनेछन्। माया, प्रेम र भावनात्मक क्रियाकलापमा तपाईँको समय बित्ने देखिएको छ। पढाइमा पनि आज राम्रो प्रगति होला। तपाईँले गर्दै आएका काममा राम्रो उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। तपाईँका आत्मीयजनले पनि तपाईँलाई राम्रो हौसला प्रदान गर्नेछन् भने आजको दिन तपाईँको लागि धेरै खुसियालीपूर्ण रहनेछ। देश विदेशका कामहरू बन्ने, तपाईँको आज बुद्धि विवेकले राम्रो लक्ष्य प्राप्ति गर्ने, आँटेका कामहरू पुरा हुने खालको समय देखिएको छ। रचनात्मक कार्यमा पनि तपाईँलाई आज प्रशस्त लाभ मिल्दै जाने योग देखिएको छ। आजको दैनिक ग्रह स्थितिहरू अत्यन्त दिव्य छन्। राम्रा ग्रहहरू चलिरहेका छन्, जस कारणले तपाईँलाई हरेक क्षेत्रमा राम्रै राम्रो फड्को मार्ने, सोचेका काम पुरा हुँदै जाने योग बनिरहेको छ। लक्ष्मी दाहिने भएकी छिन्, गणेश सम्मुख छन्, पाँचै देवताले यहाँलाई रक्षा गर्ने दिन हो, जस कारणले गर्दा तपाईँले सोचेका काममा पूर्ण सफलता प्राप्त हुँदै हुँदै जानेछ। मान सम्मान बढ्दै जाला। तपाईँलाई आज टाढा टाढासम्म तपाईँको कृति फैलिने शुभ दिन रहेको छ।
मीन राशि,
आजको दिन तपाईँको लागि भने कार्यक्षेत्रमा अलिकति दौडधुप परिश्रम धेरै गर्नुपर्ने खालको ग्रह देखिन्छ। आज व्यापार व्यवसायमा अलिकति ढिला सुस्ती हुने खालको सम्भावना बढेको दिन हो। आज फजुल खर्च पनि बढ्ने देखिएको छ। समयले साथ नदिँदा अलिकति कार्यको बिचबिचमा अवरोध पनि आउन सक्ने सम्भावना छ। आज गरेका कामबाट त्यति भने यस्तो सफलता मिल्ने देखिएको छैन र नयाँ काम कतै सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, विचार पुऱ्याएर काम गर्नु, धैर्य भएर काम गर्नुपर्ने खालको समय आज यहाँको देखिएको छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने आज तपाईँले भगवान भोले बाबाको दिव्य दर्शन गर्नु, ओम नमः शिवाय मन्त्र जप गर्नु, ध्यान दिएर काम गर्नु, अरूको विषयमा चासो दिनुभन्दा आफ्नै लक्ष्यमा आफ्नै काममा अगाडि बढ्नाले तपाईँलाई सफलता मिल्ने खालको आजको दैनिक ग्रह स्थिति देखिएको छ।
शुभ मन्त्र आज यहाँको लागि रहन गएको छ ओम नमः शिवाय। शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 8। शुभ देवता भगवती बगलामुखी। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 11 गते बिहिबारको दिन, भोलि अग्नि र रुद्री जुरेको दिन हो भने भोलि बरुथिनी एकादशी व्रत रहेको छ। लोकतन्त्र दिवस पनि भोलि रहन गएको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्। भगवान नारायणको दिव्य वन्दना गर्दै म बिदा हुन्छु। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।